सोमबार नेपाल आर्थिक संघद्वारा आयोजित पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा संघीय सरकारले पहिलो पटक तर्जुमा गर्न लागेको बजेटले प्रदेश र स्थानीय सरकारलाई केन्द्रबिन्दुमा राख्नुपर्ने धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा प्राध्यापक डाक्टर मदन कुमार दाहालले बजेट विकासलाई नियाल्ने भएकोले सरकारले तर्जुमा गर्न लागेको बजेटले आम्दानी र खर्चको फरकलाई सम्बोधन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले निर्वाहमुखी कृषि प्रणालीको विकास, उत्पादनशील उद्योग पूर्वाधारको विकास गरी अर्थतन्त्रको पहुँच बाहिर रहेको जनतालाई बजेटले समेट्नुपर्ने स्पष्ट पार्नुभयो।
अर्थतन्त्रमा बिग्र उत्पन्न हुनु भनेको मुद्रास्फीति पनि बढेर जाने हुन्छ, त्यसले फेरि इम्प्लोइमेन्टमा पनि कुनै पोजिटिभ इम्प्याक्ट पार्दैन, सबै उपभोगमा खर्च हुने हुन्छ। त्यसैले गर्दाखेरि 1500 अरबको बजेटको चाहिँ सिलिङ हुनुपर्छ भन्ने मेरो व्यक्तिगत एउटा सुझाव।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बजेटले निजी क्षेत्रलाई उद्योग धन्दामा लगानी गर्ने वातावरण निर्माण गराउने खालको नीति र योजनामा जोड दिनुभयो।
रोजगारी सृजना बढी गर्ने कि अहिले आएको सङ्घीयताको नयाँ स्थितिमा यो जुन अहिले हामीले राजस्व सङ्कलन बढी गर्ने, रोजगारी बढी कि राजस्व बढी? किनभने जब रोजगारी सृजनाको कुरा गरिन्छ भने तपाईँले उद्योगलाई सहयोग गर्नु पर्यो, उद्योगको लागि केही सहुलियत दिनु पर्यो। उद्योगलाई सहुलियत दिने हो भने पक्कै पनि ट्रेडिङले जुन अहिले राजस्व लिएर आइरहेको छ त्यसमा ह्रास हुन्छ।
अर्थविद डाक्टर खेमलाल देवकोटाले पर्यटन तथा पूर्वाधारको विकास र व्यापार घाटालाई सम्बोधन गर्ने खालको बजेट ल्याउनु पर्नेमा विचार व्यक्त गर्नुभयो। अर्थविदहरुले आगामी आर्थिक वर्षको बजेटले रोजगारीको सिर्जना गराउनेतर्फ केन्द्रित हुन जोड दिँदै सांसद विकास कोषको रकम खर्च गर्ने अधिकार स्थानीय सरकारलाई दिनुपर्नेमा जोड दिएका छन्। अर्थ मन्त्रालयका सहसचिव रामशरण पुडासैनीले आवश्यकता र उपलब्धतालाई सन्तुलन ल्याउने आधारमा संघीय रूपमा वित्तीय व्यवस्थापनतर्फ गर्ने खालको बजेट ल्याउने तयारी भएको बताउनुभयो। कार्यक्रममा नेपाल आर्थिक संघका अध्यक्ष डाक्टर भवानी ढुङ्गानाले बजेट लोकप्रिय भन्दा पनि जनताको विकास र समृद्धिलाई प्राथमिकता दिएर निर्माण गर्नुपर्ने बताउनुभयो।